त्यस्तो भएन भनेर चाहिँ किन यो गरेको भनेर त्यही त,
टेक्निकल्ली उनी उनीहरू नै आउन खोज्छन्। अब पोखराबाट
त्यही त भन्दैछु त। अब त्यो कुरालाई हामीले पहल गर्थ्यौँ नि त, चाँडो किन नपठाएको भनेर हामी भन्थ्यौँ नि। अब यो कुरा त अहिले भन्यो भने त मैले भन्थ्यौँ नि त।
सुतेर बस्नु भएन, उठ्नु पऱ्यो होइन।
विकास भयो भनेर हामी आँखा चिप्लाएर बस्नु पनि त भएन नि।
होइन, जनतालाई दुःख दिनु भएन।
कसरी हुन्छ त्यो त
सेवा।
के छ भएन, के छ भएन,
धेरै भयो बाबु, यो त हजुरले त्यहाँ छिन्यो त्यहाँ छिन्यो भनेर हाम्रो त्यो भन्नुभएको छ, यो त धेरै पटक भयो हजुर। मैले त मेरो छोरासँग त अहिलेसम्म राम्रो कुरा गर्नु पनि पाएन विदेशबाट के। अब मेरो उसमा सोद्धाखेरि यहीँको कमी कमजोर रहेछ, यहीँको कमी कमजोर रहेछ कि म त मेरो मात्र बिग्रेछ कि भनेर यहाँ कति आयो मैले भन्न के आउँदाखेरि आखिरमा चाहिँ यहीँको कमी कमजोर रहेछ, हजुरको कतैको पनि होइन भन्छ कि। त्यस कारणले बाबु बिन्ती छ हजुर, बाबु होइन छोरा जस्तो हजुर हुनुहुन्छ।
प्राविधिक नभएर चाहिँ यो हुन नसकेको।
प्राविधिक उताबाट आउँदै आउँदैन, तलबाट आउँदै
पैसा पनि यत्रो तिर्नुपर्छ हामीले नेटको पैसा। त्यो हामीले टाइममा तिरेन हाम्रो जरिमाना लिनुहुन्छ। हाम्रो नेट आएन भने जरिमाना हजुरलाई लिनु पऱ्यो कि हामीले नेट आएन भने हजुरलाई जरिमाना। नमस्कार उदय सर, नमस्कार।
यस्तो यो चाहिँ फेरि टेलिकमले नि
नेट आएन हजुर।
अनि लर्केर के भइरहेको छ?
के भने अब जेनरेटरको त्यो पाइप आएन।
फटाफट किन नगरेको भने कि त्यो
खै मगाएको अरे अब
स्लो नगरौँ।
केशवजी नमस्कार। अनि के छ हालखबर तपाईँको?
कुरा उ गर्नु पर्यो।
अनि यहाँ सुन्नुहोस् त, यहाँ यो इन्टरनेटहरू यो के अरे यो वाइफाईहरू चाहिँ आउँदै आएन। यहाँ एकदम चाहिँ काम गर्ने के अरे यहाँ चाहिँ अब होटल व्यवसायहरू चाहिँ यहाँ सबै गाउँले जनताहरू चाहिँ धेरै नै अब चाहिँ मुस्ताङ जोमसोम एयरपोर्ट यहाँ मुस्ताङमा चाहिँ यो चाहिँ अब यो वाइफाईहरू यो इन्टरनेटहरू चाहिँ एकदम यहाँ उ भयो, एकदम चाहिँ अवरुद्ध भयो। अब चाहिँ काम चलेन, काम गरेन। अब त्यसको लागि चाहिँ प्राविधिक आउनुपर्ने। यहाँको यहाँ प्राविधिकलाई चाहिँ यहाँ अब चाहिँ मुस्ताङको टेलिकमलाई चाहिँ अब तपाईँहरूले चाहिँ अब उ दिएर रहन्छ। अब के अब कार्य गर्नलाई चाहिँ अब अनुमति नदिएर रहेछ। अब तलबाट आउनुपर्छ भन्छ अरे। अनि तपाईँले तलबाट चाहिँ पठाइदिनु, तुरुन्त पठाइदिनुहोस् त।
हो त, यस्तो हिरा मोती जस्तो जिल्लामा यो नेट नआएर हाम्रो त झन् एकदम भयो, गाह्रो भयो नि हजुर।
हजुर छैन रे, छैन रे, त्यो फाइबर चाहिँ त्यहाँ अब चाहिँ त्यहाँ डिस्टर्ब भएको छ अरे। अनि हो त्यही त, अनि त्यसले गर्दाखेरि चाहिँ अब
अहिलेसम्म नि
त्यो त त्यो भएन रे त नि, त्यसले काम दिएन, त्यसले पनि भएन, चलेको छैन रे। यहाँ सुन्नु ल, तपाईँको चाहिँ हामी चाहिँ यहीँ टेलिकममै छौँ। अब जनताहरू सबै आइरहेछ चाहिँ है। म अब चाहिँ जनप्रतिनिधिको नाताले सबैले अब चाहिँ अब जनताहरूले चाहिँ भनेर चाहिँ म अगुवा गरेर आएको छु। अब चाहिँ ल के हो भन्ने कुरो तपाईँहरू पनि बुझ्नुहोस् भनेर जनताहरू आएको हुनाले ल तपाईँको चाहिँ यहाँको चाहिँ स्टाफसँग चाहिँ यहाँ धेरै भइसक्यो, यहाँ धेरै भएर चाहिँ अब चाहिँ यहाँ अप्ठ्यारो भइरहेछ एकदमै। अनि यहाँ अनि बल्ल चाहिँ अहिले जनता ल तपाईँ यहाँ सुन्नुहोस् त, तपाईँको चाहिँ स्टाफसँग कुरा गर्नुहोस्।
चल्दै बन्द भएन।
यहीँबाट
मेरो सबभन्दा मेरो समस्या
चलाउँदै
यो मेरै बिग्रेछ भनेर भन्न आएँ म त अस्ति।
त्यही त।
सडकको मान्छेलाई पनि भनेको ल त्यो माथि भयो नेट समस्या हुन्छ, तपाईँहरूले जोगाइदिनुहोस् नभए टेलिकममा खबर गर्नुहोस् भनेको फेरि अर्को ठाउँ चुनाइदिएछ कि त्यो कारणले गर्दा हो।
प्लिज है, बिन्ती छ हजुर। कति कम्प्लेन आउने यस्तो मोती जस्तो जिल्ला, हिरा जस्तो जिल्ला, मुस्ताङ सहितको जिल्ला, नेटले फेटले बत्तीले केले गर्दा कम्तीको।
ल हाकिम साहब।
कसरी ल्याएको रिप्लेस गर्नलाई अलिक टाइम लाग्छ, तपाईँले नि बुझ्नु पऱ्यो नि त। हिमाल पारी जिल्ला भन्ने अनि तपाईँले सबै कुरा त अब भन्नु
हजुर।
एकछिन नगर।
यस्तो हो, तपाईँको गेस्ट धेरै हुन्छ।
एउटा पनि भएको छैन, 20% त छोडिदिनुहोस्।
स्पिडको कुरा गरे होइन, कनेक्सन लस हुन्छ।
अब फाइबरबाट त्यही त फाइबरको अब कहिलेसम्म त्यो मर्मत गरिसकिन्छ त्यो फाइबरको? हजुर।
800 भन्दा
हामीले त स्पिडको कुरा गरेको छैन।
होइन, स्पिडको कुरा होइन कि आउँदै आउँदैन अरे, कनेक्सनै आउँदैन अरे कि, कनेक्सनै लस भएर जान्छ अरे एकदम। स्लो भएपछि चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ?
स्लो भएपछि सकिन्न सर। तपाईँको स्लो भने होइन, तपाईँको होटलमा धेरै हुन्छ क्लाइन्ट होइन, कतिजना कनेक्टेड छ भन्ने कुरा हुन्छ।
हामीले त्यो स्लोको कुरा गरेको छैन, कनेक्सन
कनेक्सन हुँदैन भने त तपाईँको
कनेक्सनै लस हुन्छ अरे कि एकदमै।
तपाईँको राउटरको
फेरि राउटरको प्रब्लम भयो
राउटर त मेरो राउटर त झन् यहीँ बनाएर लगेको हो त।
हिजो कुन चाहिँ नम्बरको भन्नु?
उयो के अरे तपाईँले बनाएको
अब त्यसको विकल्प, अब त्यसको विकल्प के छ? फास्ट हुनलाई चाहिँ के छ त विकल्प? अनि फाइबरको अब फाइबरको कहिले आउँछ त? कहिले हुन्छ?
धेरै किसिमको
यो महिनाको 15,000।
किन नहुनु त नि, तपाईँहरू एयरपोर्टको त धेरै जमानाको लाइन।
ए अहिले चाहिँ होइन, फाइबरको पनि त्यहाँ भएको छैन कि, अब चाहिँ बिग्रिरहेको छ अरे, अब चाहिँ तलबाट आउनुपर्छ त्यो जोड्नलाई।
छिमेकीहरू
त्यही त, त्यो फाइबर पनि अहिले चाहिँ चलेको छैन कि फाइबरबाट।
चिनी त नयाँ हुने होइन दिदी,
हुन सकेन। छिमेकी के भयो?
हुँदैन होइन, किनभने त्यो त चल्ने कुरो हो, त्यो त तपाईँहरूले बसेर त्यसलाई कसरी हुन्छ, तार फेरेर हुन्छ कि चेन्ज गरेर हुन्छ कि, त्यो त बनाउन सकिन्छ नि।
फेरि मिल्छ,
हजुर आउनुहोस्, हजुर एकचोटि आउनुहोस् होइन, राम्रो चेन्ज गर्ने हो कि तार चेन्ज गर्ने
होइन, हजुरहरूलाई टेक्निकल कुरा अलिकति थाहा नभएर नि हुन्छ कि यस्तो हुन्छ कि होइन, यस्तो हुन्छ, कतिजना कनेक्टेड भन्ने कुरा भित्र हेरेर मिल्छ। तपाईँको वाइफाईको पासवर्ड अरूले ह्याक गरेर नि हुनसक्छ कि, तपाईँकोमा चलेन भन्नुहुन्छ, तपाईँकोमा 10जनाले चलाएको
होइन कि सुन्नु न, वाइफाईको पासवर्ड एकजनाको घरको त लग्यो होला, सबैजनाको घरको त लाग्दैन नि त।
सबैजनाको चलाएन त यहाँ।
कोही सबैजनाको आएको नि यहाँ, जतिजना आएको
ल ल ल ल ल कुरा ल, के पनि चल्दैन भनेर भन्नु ल।
हेलो,
ल ल ल, कसको प्रब्लम हो टिप्नुहोस्, ल हेर्न जान्छौँ हामी, होइन रहेछ भने म यहाँबाट जान्छु। ल ल ल, यत्रो यत्रोजनाको कसैको पनि प्रब्लम हुँदैन। तपाईँहरूले जस्तो एकजनाको होला ठिक छ, राउटरको प्रब्लम हुनसक्छ, सबैजनाको त प्रब्लम हुँदै हुँदैन।
त्यो त धेरै धेरै कुराको हुन्छ कि त्यहाँ।
तपाईँहरू बुझेर नि
म हजुरहरू अहिले यहीँ नमस्कार भएको म त अस्ति नै आएको हजुर।
ल ल ल ल, दाइ एउटा पेन
म त अस्ति नै आएको, आउनु
ल पढ्नु भन्नु।
कसैको पनि चलेको छैन कि, कसैको हाम्रो लाइनमा कसैको पनि चलेको छैन।
कनेक्ट लस भइजान्छ कि त्यस्तो हुन्छ।
अब तपाईँले भन्नुहुन्छ कि मान्छेले धेरै धेरैजनाले चलाएर भनेर भन्नुहुन्छ, हामी घरको फ्यामिली एक दुईजनाले गेस्ट आउने बेलामा पो सबैले चलाउँछ त, गेस्ट नहुने बेलामा त कसले चलाउँछ त?
एकजनाले चलाउँदैन आउँदैन अनि।
तपाईँको कति दुईजना कतिजना प्रब्लम सबैको?
मेरो त अस्तिदेखि प्रब्लम भयो हजुरहरू, म त यहाँ आइरहेको अस्ति।
अहिले टिपाएर जाउँ, आज सबैको हेरौँ, भेरिफाई गरौँ, तपाईँहरूलाई चित्त बुझाएर चलाएर आउँछ।
अस्ति 6 गतेको मिटिङ पनि आएको म यहाँ, गणतन्त्र दिवस कसरी मनाउने के गर्ने भन्ने दिनमै आएको थियो, अहिले पनि आउँदैछु।
टिपेर अनि त्यहाँबाट चाहिँ उयो गरौँ, अनि आज चाहिँ गएर चाहिँ सबैको चेक गर त।
कति दिनदेखि भइसक्यो क्या यस्तो प्रब्लम? आजभोलि मात्रै होइन कि, एक महिना जति भइसक्यो। हिजो त यहाँ मैले यहाँ के अरे यहाँ तपाईँहरूको स्टाफ उदय सरलाई ल्याएर राउटर पनि चेक गर्न लगाएको, त्यो पनि भएन।
अर्को भन्नु।
चल्दै चलेको छैन कि।
फोन नम्बर भन्नु,
छिटोभन्दा छिटो। हेर्ने चाहिँ एकजनाको मात्रै हेरेर भएन नि त, समस्या त सबैजनाको हो नि त। मेरोमा मात्रै आएर हेरेर के गर्ने त? ल भनिदिनु है तपाईँले, सकेसम्म चाँडोभन्दा चाँडो एकदम यो प्रब्लम चाहिँ
के पठाइदिन्छ भनेको छ तुरन्त, आज पठाउँछ कि त्यो चाँडो चाँडो गर्न लगाउँछ।
अब त्यो
अर्को कसको?
यस्तो हैरान बनाइसक्यो।
सबैको भन्नु त आफ्नो समस्या।
मैले गरेँ।
होइन।